उपद्रो उपद्रो उपद्रो। उपद्रो उपद्रो उपद्रो।
म त काली सुन्दरी चर्चा मेरो गाउँभरि, म त काली सुन्दरी चर्चा मेरो गाउँभरि, म त काली सुन्दरी चर्चा मेरो गाउँभरि, म त काली सुन्दरी चर्चा मेरो गाउँभरि।
हस् सचिवज्यू, हस्, फाइल तयार गरिदिइहाल्छु, चिन्तै नलिनु।
के छ केटा हो हालखबर, ठिक छ नि?
ठिकै छ।
हाम्रो अध्यक्षज्यूलाई पनि भगवान्ले क्या फुर्सदमा बनाएर छ भाइ, शरीरको मेन्टेन फिगर क्या छ भने नि।
36 24 36।
यसपालिको मिस नेपालमा गए त दुई मात्रै छैन, पहिलो पद पक्का Miss Savitri Devi.
Thank you, thank you, thank you. हुन त मलाई सबैले श्रीमती एमए पास भन्छन्, तर तपाईँहरूले आज मलाई Miss Nepal, I mean Miss Woman of नेपालको ट्याग दिनुभएकोमा यहाँहरूलाई मुटु कलेजो मात्र किन आन्द्रा भुँडीदेखि नै धेरै धेरै धन्यवाद। ल ल, म अफिसियली कामले बाहिर जाँदैछु, मिटिङ छ के त नि, केही पर्यो भने मेरो आइफोनमा कल गर्नु है। Okay, bye bye.
आजभोलि भन्ने गर्छ नि, थोप्रा न सोप्रा प्रियङ्का चोपडा भनेर, हाम्रो म्याडमको चाल त्यस्तै छ।
सही भने यार, सही, 100% सही। के गर्नु, हाम्रो हाकिमलाई सोडा नहाली काम चल्दैन। यसपालि चुनाव जितेर अध्यक्ष पदमा आउनु भएको छ, कि त प्रमोसन होला कि।
त्यही त, यता श्रीमतीको चुरीफुरी भने यस्तो छ, उता बिचरा श्रीमान खेती किसानमै जिउ खिइसकेको छ।
अँ भन छोरी।
बाबा, बाबा फेरि बाबा,
होइन के भयो, के भनेको तिमीले?
बाबा,
ए ल नआत्यो, म हिँडिहालेँ यहाँबाट, नआत्यो है तिमीहरू, म हिँडेँ ल यहाँबाट, ल म आइसकेँ।
बिनी त्यो टाउको चल बाहिर आइज न, बाउ आउने बेला नआँटिसक्यो त नि।
ल ल दिदी, म आइहालेँ। पक पक। यो टोमेटो क्याचप र यो प्याज खोज्दा खोज्दै ढिला भयो क्या। यो टोमेटो क्याचप ब्लडको लागि अनि यो प्याज आँसुको लागि।
त्यही त नि, यो प्याज चाहिँ आँसुको लागि अनि यो केचप चाहिँ नि ब्लडको लागि। ल ल बिनी, एक्टिङ सुरु भयो नि त, कलाकार मुडमा छेस कि छैनस्?
म त बिहानदेखि मुडमा नि, बरु रुनु सुरु गरौँ।
खै सुत न, नसुतिकन कसरी रुन्छेस् नि?
ल ल।
ओहो दिदी कस्तो पोलेको। अहिले बाउ आयो भने हाम्रो चर्तीकला थाहा पायो भने मार्छ होइन हामीलाई।
ओहो बिनी, कस्तो पोल्यो नि त आँखा यो प्याजले त।
ओ दिदी, के बाउ कहाँ आइपुग्यो हेर्न।
पोलिरहेको छ, त्यही पनि हेर्छु म। ओहो बिनी, मैले त देखिनँ नि त बुवालाई त। हजुर बुवा।
छोरी, म आइसकेँ, आइपुगेँ। यो पाण्डेको किराना पसलमा आइसकेँ।
हस् हस्। ओइ बुवा त पाण्डेको पसलमा आइसकेछन्, एक्टिङ सुरु गर्ने होइन अब?
म त बिहानदेखि मुडमा नि।
पनि यो खा, यो खानु परेन त नि। बिनी, ए बिनी, बिनी, ए ए बिनी,
म जाँदैछु।
तपाईँहरू कहाँ जाने फेरि? बिनी, तपाईँहरू मुटु होस् बिनी, तपाईँहरू कलेजो होस् बिनी, तपाईँहरू ज्यान होस् बिनी, तपाईँहरू आन्द्रा होस् बिनी।
दिदी ओभर एक्टिङ अलिक बढी भयो, कम गर।
के भयो मेरो छोरीलाई? ए कान्छी, कान्छी के भयो तँलाई? ए बिनी, के भयो तँलाई? कान्छीलाई के भयो? कान्छी के भयो तँलाई?
मुखबाट भन्ने बिनी तँलाई के भयो भनेर।
भन छोरी, के भयो तँलाई?
बुवा, मलाई ब्लड क्यान्सर लागेको छ।
बिनीलाई ब्लड क्यान्सर भएको छ, ब्लड क्यान्सर बुवा।
ब्लड
बुवा।
बुवा।
रगत खाँदिरहेको थियो, टाउको दुख्यो कि हस्पिटल पो लानु पर्ने हो कि नानी, के गर्ने होला?
नानी, तँलाई केही हुँदैन, अब हामी हस्पिटल जान्छौँ। ल हिँड हस्पिटल।
होइन बुवा, मलाई माथि भगवान्ले बोलाइसक्यो बुवा।
बुवा बिनीलाई बोलाइसक्यो।
साढे म ढिला भयो।
ओ बुवा, यो स्वार्थी दुनियाँबाट थाके बुवा म।
होइन, हामी सबैले यो के तमासा हेरेर बसेको, उसलाई हस्पिटल लिएर जानु परेन।
बुवा,
कान्छी,
बिनी, बिनी,
कान्छी, ए कान्छी, ए भगवान, मैले कुन जन्मको पाप गरेर आज यस्तो बिजोग देख्नु पर्यो।
हे भगवान।
ए कान्छी, कान्छी,
के भयो? के भयो छोरीलाई? छोरीलाई के भयो?
सावित्री, हाम्रो छोरीले हामीलाई छोडेर गइसके। सावित्री,
के भन्नुभएको? छोरी यस्तो नगर न, छोरी छोरी छोरी, हामीलाई छोडेर जान सक्दिनौ तिमी।
बिनी,
तिमीहरूलाई
उपद्रो उपद्रो उपद्रो।
तिमीहरूलाई मैले जानेको छु। दुःख दिन पनि अति गरे, के गर्नु पनि अति नै गरे। काहीँ नभएको जात्रा हाँडी गाउँमा। अब देखाऊ तिमीहरूले सबै गाउँलेलाई तिमीहरूको नाटक। होइन, दुःख दिन पनि कति सकेका होलान् भने। तिमी ब्रह्माण्ड नै सोच्ने, अभिनय नै गर्नु छ भने हलिउड बलिउडतिर जानु नि, यहाँ बसेर किन मरेका होलान्? कस्तो विश्वास गरेर चुनाव जिते, अब त खोइ गाउँलेहरूले पनि के सोच्यो होला नि यी नखरमौलीहरूको नाटकले गर्दाखेरि। त्यही कोठा बसेर मर। ल यो साँचो तपाईँ नै राख्नु, ढोका खोलिदिने चाहिँ होइन नि फेरि। म वडा कार्यालय गएँ, ढिला पनि भइसक्यो। ढोका चाहिँ खोल्ने होइन नि, यिनीहरूलाई त्यहीँ राख्नुपर्छ।
बुवा सुन त नि,
अब एक्टिङ सुरु।
ल ल एक्टिङ सुरु, अब पखेछु।
त्यही भएर मेरो छोरीहरू, मैले तिमीहरूको चित्त दुखाएँ, मलाई माफ गर छोरीहरू।
Acting successful.
निस्त्रुक्कै भइयो नि। होइन यो पानी पनि कति परेर होला, प्यार प्यार लाएर तेरिका। बाटो पनि सबैतिर हिल्लै हिलो छ। ल हेर, होइन यो गाउँघरको बाटो कहिले बनिसक्ने होला यो भगवान। कसैले केही भन्दैन, मैले मात्र भनेर के गर्नु। छातै लान बिर्सेछ फेरि आज। होइन तपाईँलाई के भयो, कालो अनुहार लाएर बस्नु भएको छ? अलिक पर सर्नु त, सन्चो छैन कि क्या हो?
हेर सावित्री, हामीले छोरीहरूको साह्रै छिटो दुखायो, बिचरीहरू निन्द्रामा पनि रोइरहेका छन्।
ल अब नायिकाहरूको कामै के छ र, कहिले रुने, कहिले हाँस्ने, कहिले नौटङ्की गर्ने। तपाईँलाई चाहिँ के को तनाव भएको नि फेरि? नचाहिने नचाहिने कुरा। अँ साँच्ची, हाम्रो नगरपालिकामा एउटा केटो आएको रहेछ, बिचरा गरिब टुरो रहेछ, हाम्रो घरमा काम पनि गर्नुहुन्छ भनेर मैले यहीँ बोलाएकी छु। अब तपाईँलाई पनि यसो सघाउँछु, म पनि घरमा काम गर्ने भ्याउने पनि होइन, हाम्री नायिकाहरू फेरि केही काम गर्ने होइनन्, यसो काम गर्नुहुन्छ नि भनेर आइपुग्नु खै आइपुग्नु पर्ने हो।
होइन, कुनै कुनै निर्णय चाहिँ तैँले सही गर्छेस् के। अब हेर्न, गैरी खेत बाँझो भएको पनि धेरै भइसक्यो। घरमा काम गर्ने मान्छे भयो भनेदेखि त त्यसबाट पनि केही न केही आम्दानी अवश्य होला।
त्यही भएर त बोलाएकी नि मैले।
नमस्कार है हजुर, म त आइपो पुग्यो।
आइहालेछ नि, ल ल आऊ यता आऊ। आइहाल्यो नि। उहाँ मेरो श्रीमान, तिमीले चिन्यौ?
अनि बाबु, तिम्रो नाम के हो? घर कता पऱ्यो तिम्रो?
नाम चाहिँ माइकल शर्मा हो। पुरानो घर चाहिँ मेरो ऊ 5 थर हजुर।
नाम त पुरै विदेशी राखेछौ त।
ल विदेशी भयो नि नेपाली भयो नि के भयो त, हामीलाई कामसँग पो मतलब छ त। बरु हाम्री नखरमौली महारानीलाई भनेर उसलाई घरको काम खेतको काम यसो सिका भन्नु। म पल्लो घर साइलीको घरमा जानु छ है, त्यहाँ गएर आउँछ है। ल यो ब्याग पनि तपाईँ नै राखिदिनु है। ल बाबु कुरा गर्दै गर है।
अलि छिटो आइज नि, फेरि नेता मान्छे उतै हराइराख्ने होइन।
हस् हस्।
ए ल, कान्छी पनि आइपुग्यो। नानी, ऊ आजदेखि हाम्रो घरमा काम गर्ने मान्छे। अब हाम्रो घर बारी खेत सबैलाई अर्को चिनाइदिनु पर्यो, काम पनि सिकाइदिनु पर्यो। के अरे नाम के? अँ माइकल।
Michael, not bad. ल माइकल, तिमीलाई हामी सबै काम सिकाइदिन्छौँ।
स्याबास, ल राम्रोसँग सिकाइदियो है त। त्यहाँ आमाले फेरि ब्याग छोडेर गइरहेछ, म यो ब्याग माथि राखिदिन्छु।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, आफ्नैसँग छुटाएर एक्लो बनायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो।
वाउ, तिमी त साह्रै मिठो गाउँदो रहेछौ।
धन्यवाद हजुर।
दिदी, उसको नाम माइकल हो नि?
ए हो, मैले अस्ति थाहा पाएँ।
तर माइकल, तिमीले यस्तो राम्रो गाउँछौ भनेर चाहिँ हाम्रो घरमा बाबा मम्मीलाई नभन्नु नि।
त्यही त नि, हामी त छोरी भएर मात्रै आमा बाउले गरिदिनु भएको छ, नभए तिमीले थाहा पाउनु भयो भने त तिमी त भोलि नै यहाँबाट चेट हो कि होइन?
अनि माइकल, तिमीलाई कुन कुन गीत आउँछ सुनाइदेऊ न त एकचोटि।
सुन त, तिमीलाई अन्जु पन्तको एउटा गीत आउँछ भने गाइदेऊ न। गाउ न गाउ, कस्तो लजाएको तिमी।
नबिर्से तिमीलाई, नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
वाउ, कस्तो राम्रो है दिदी,
मजाले गाएको हो यो मान्छेले।
ओहो, त्यसो भए एउटा एक्टिङ गरेर देखाइदेऊ न त।
ओ त्यो के अरे हाम्रो त्यो प्रधानमन्त्री शेरबहादुरको आउँछ तिमीलाई?
हजुर। अच्छा।
ल त्यो गरेर देखाउ न, मलाई एकदम मनपर्छ।
होइन भन्ने अब कस्तो कुरो गर्नुहुन्छ तपाईँहरू? प्रधानमन्त्रीको भएको बेलामा देशमा यस्तो कुरो गर्नु मिल्छ? बरु सबैजना मिलेर देश विकास गर्नुतिर लाग्नुहोस्। त्यसो देश विकास गर्नुतिर लाग्यो भने सबैजना मिलेदेखि राम्रो हुन्थ्यो होला नि।
के हो दिदी, यो त राम्रो गर्दो रहेछ नि एक्टिङ।
लौ न,
त्यसो भए हरिवंश आचार्यको आउँछ तिमीलाई? त्यसो भए सुनाइदेऊ न त।
राम्रोसँग गर है।
ए मदनबहादुर यता आउन, कता पर पर बसिरहेको, छिटो यता ल आऊ भन्दैछु, कस्तो लजाएर होला, छिटो आउन, छिटो आऊ भने हो यो हो नि कुरो, छिटो आऊ। त्यसो अरे कसो होला, छिटो आऊ।
ओहो माइकल, हाम्रो जोडी त एकदम जम्लो जस्तो छ होइन त दिदी?
हो त नि, तर यो कुरा हाम्रो ड्याडी मम्मीलाई चाहिँ थाहा नहोस् नि। ल ल, हाम्रो जोडी एकदम जम्छ। ल ल, अब एकदम पानी परिसक्यो, हामी जान्छौँ है।
ल ल।
ल ल, हामी गएको हिँड चाँडो।
भजन भइरहेछ। ए हजुर, हेर्नु न कस्तो राम्रो खाइलाग्दो केटा क्या, खानदान पनि असाध्यै राम्रो रहेछ। यसै पालि मात्रै ब्याचलर सकाएछ। मैले त यो केटालाई पक्कापक्की गरेर आइसकेँ है हाम्रो छोरीको बिहेको लागि।
केटा हेर्दा त राम्रै देखिन्छ, तर पनि एकचोटि छोरीलाई सोध्ने पो हो कि?
यो घरमा मेरो निर्णय नकार्न सक्ने को हँ? आखिर मेरी पनि त छोरी हो, मलाई चाहिँ चिन्ता लाग्दैन?
हो नि, यो सारा समाजको ठेक्का त लिएकी छस् नि, अब घरको त कुरै भएन।
हेर न त्यहाँ, अरू मलाई केही थाहा छैन। भोलि बिहान 11 बजे केटा र केटाको माइजू हेर्न आउँदैछन् हाम्रो छोरीलाई।
अनि कस्तो जिद्दी गर्छ भने यो बिहाबारी जस्तो कुरो पनि हतार गरेर निर्णय गर्नुहुन्छ। छोरीको जात सधैँ माइत घरमा त बस्दैनन् नि, एकचोटि छोरीको निर्णय पनि सुन्ने हो कि?
ओइ दिदी, मलाई यो आमाको निर्णय चाहिँ सही लागेन क्या, तैपनि म केही न केही निर्णय चाहिँ सोध्छु।
के त्यो बुढीले भनेर यो घरमा कस्तो राज चल्छ र? सधैँ त्यही बुढीको राज चल्ने होइन यो घरमा, टेन्सन मात्र हो क्या यो घरमा।
आइडिया।
के?
के हो भान्जा बाबु, फोटो लिने यति साह्रो मोहनलाई चाहिँ क्या हो? झन् साक्षात अगाडि आइन् भने के हुन्छ होला भन्नु त?
कति राम्री हो माइजू, स्वर्गकै परीभन्दा केही कम छैन। जति हेरे पनि हेरौँ हेरौँ लाग्ने।
मलाई एकदम खुसी लागेछ कि भान्जा बाबुले एकै नजरमा मन पराउनु भयो। झन् उहाँको मम्मी सावित्री आचार्य त यसपालिको वडा अध्यक्ष, योपालिको महिला उम्मेद्वारमा अत्यधिक भोटले विजयी हुनुभएको छ। उहाँको नाम र शान त बेग्लै छ नि भान्जा बाबु।
होइन माइजू, मैले उसको आमालाई त बे गर्न लगाएको होइन नि, उहाँको मात्र बखान गर्नुहुन्छ त। छोरीको बारेमा नि केही त भन्नुहोस् न।
राम्रो जोक, समय पनि भइसक्यो, जानु पनि पर्छ। तिमी रेडी होइन त भान्जा बाबु?
म त हिजोदेखि रेडी हो नि माइजू।
अर्को राम्रो जोक, शुभ काममा ढिला किन गर्ने नि भान्जा बाबु, जाने होइन र?
हो नि माइजू, शुभ कार्यमा ढिला गर्नुहुन्न कि, बरु हिँडिहालौँ हामी।
माइजू पसल?
चिन्ता नगर, अर्को दिदी हुनुहुन्छ।
ए ल ल ल जाउँ।
जाउँ।
नमस्कार, चिन्नु भएन होला है, म विनिता आचार्य, अनिता आचार्यको बहिनी। तपाईँहरू बिहेको लागि अनिता दिदीलाई हेर्न जाँदै हुनुहुन्छ होइन?
हो, सही भन्नुभयो।
सही त म यहाँ धेरै कुरा भन्न आएकी छु। जसलाई तपाईँ आफ्नो जीवनसाथी बनाउन गइरहनु भएको छ नि, ऊ त अर्ध पागल हो, अर्ध पागल। योभन्दा पहिला 3-4 जना केटा भागेर गइसके। आखिर सत्य लुकाएर लुक्छ? तपाईँ आफै भन्नुहोस् त।
मैले त तपाईँको कुरा बुझ्न सकिनँ त।
आउनुहोस् मसँग, सबै सत्य आफ्नो आँखाले हेर्नुहोस् अनि दुधको दुध पानीको पानी छुट्टिन्छ। आउनुहोस्।
तँभित्रको भूत बाहिर आइज। त्यसैले अब तेरो जिन्दगी तँसँगसँगै तँलाई पनि लिएर जान्छु। जो तेरो नजिक तेरो जीवन साथी बनेर आउँछ त्यसै दिन रातको 12 बजे उसले यो संसार छोड्नु पर्छ।
के हो यो त?
खै के हो यो? बिगार्नु हुँदैन हुँदैन।
यो सब देखेर अब त विश्वास लाग्यो होला नि मेरी दिदी कस्ती रहेछ भनेर।
धन्यवाद है नानी, हजुरले मेरो भान्जा बाबुको ज्यान बचाइदिनु भयो। यो गुण हजुरको कहिले बिर्सिन सक्दिनँ म। जाउँ है भान्जा, पानी परिसक्यो। अरे शिव, जाउँ।